साँच्चै सिकाएर होइन।
छोराछोरी भनेको सन्तोष जस्तो हुनुपर्छ के, निस्वार्थ माया आमा।
चाहिँ आज अचारको लागि, किनकि मैले पोखरा पनि लगाउनु म भाग्ने मान्छेमा
चराको जस्तो होला नि त अनि उसलाई त।
फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मैले बाटोबाट भ्लग स्टार्ट गरिरहेको छु, किनभने आज चाहिँ आउनेवाला छ स्पेसल भ्लग। अनि आजको भ्लग के हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्दैन, बट अब चाहिँ म चाहिँ स्वागत छ भाउजू,
हेलो सबैलाई नमस्ते। मेरो हुन्छ बस्नु।
बसेँ है। अनि ओया कति तातो हो एकछिन पनि। अनि आज चाहिँ मैले आमा भाउजू ल जाऊँ। आज चाहिँ मैले किन बाटोबाटै भ्लग स्टार्ट गरेँ भन्ने कतिको मनमा होला। सो तपाईँहरूलाई पनि म सरप्राइजै दिन्छु। म चाहिँ आज एक ठाउँमा जाँदैछु, सायद त्यो ठाउँ तपाईँहरूले पहिले पनि देखिसक्नु भएको छ, यो नै हो भनेर चाहिँ म त्यहीँ गएर देखाएर तपाईँहरूलाई भन्ने छु। सो हेर्नु तपाईँ त्यहीँ तपाईँलाई थाहा छ नि त घडी।
सो गाइज, अब चाहिँ यहाँ नानीले ट्याटु बनाउन थाल्नु भएको छ, हेर्न सक्नुहुन्छ।
यस्तो गर्ने भने यहाँबाटै गर्ने हो।
यहाँ हामीले चाहिँ पहिल्यै नम्बिङ क्रिम नानीलाई अलिकति पनि पीडा नहोस् भनेर हामीले चाहिँ नम्बिङ क्रिम लगाइदिइसकेको छौँ।
तिमीलाई अब केही प्रब्लम हुन्छ भने यहाँबाट अलिकति गर्ने, यहाँबाट नगर्ने।
अनि
यो चाहिँ लगाएको सायद 1 घन्टा पनि भइसक्यो होला।
कतिसम्म कति लामो गर्ने?
यो चाहिँ जति बेर लगाए त्यति नम हुने हो क्रिम।
जति तपाईँलाई राम्रो लाग्छ यति बहिनीको हातमा सोझो जस्तो लाग्छ त्यति गरिदिनु।
राम्रो
राम्रो गराइदिन्छु म, टेन्सन
म
यो चाहिँ
नलिनु।
चाहिँ यति धेरै डर त छैन,
हो, कति टाढा टाढाबाट आउँछ नि दाइको त्यो ट्याटु हान्नलाई।
डर त छैन, तर पनि
नर्भस नभऊ।
त्यो 3 इन्च गराइदिन्छु तिमीलाई है। 3 इन्च भने ठिक्क मिडियम साइज हो कि, 4 इन्च भनेको चाहिँ अब अलिकति ठुलो हुन्छ तिम्रो लागि। 3।
सो गाइज, आज चाहिँ म ट्याटु हान्दैछु। जहाँ सन्तोष दाइले हान्नु भएको थियो त्यहीँ ट्याटु हान्दैछु दाइकोमा। अनि अलिअलि मनमा डर छ होइन, फेरि डराउन
डर त होइन कि, त्यस्तो होइन कि, किनकि मैले हानेको थिएँ नि त, अनि त्यो हान्दाखेरि मलाई चाहिँ ज्वरै आएको थियो कि, अनि त्यही भएर चाहिँ भनेको तिमीलाई चाहिँ।
डराउन
तर त्यस्तो चाहिँ केही हुँदैन, नडराउ।
भगवान् रक्षा गर प्रभु। होइन होइन, म डराउँदिनँ। मेरै बुढाको नाम हान्न लाग्छु भन्ने क्या, अरू हान्न लागेको होइन, डराउँथ्यो होला भन्ने। सो त्यही हो। अनि दाइले चाहिँ त्यहाँ डिजाइन बनाउँदै हुनुहुन्छ, आज मलाई ट्याटु हान्दै हुनुहुन्छ दाइले। अनि कस्तो भने अलिअलि मनमा खुल्दुल खुल्दुल त हुँदो रहेछ, जति डराउँदिनँ भने पनि दुख्दैन भने पनि अलिअलि मनमा चाहिँ खुल्दुल खुल्दुल हुँदो रहेछ।
हुन्छ।
अनि
आज हाम्रो नितु बहिनीको चाहिँ ओरिजिनल रियाक्सन पो देख्न पाइन्छ गाइज, होइन?
एउटा पछाडिबाट सर्प भन्दा त रोएर भित्र भाग्ने मान्छेमा आज कसरी ट्याटु हान्नु। अस्ति त्यहाँ थ्रेडिङ गर्नुपर्छ भनेको यसको उयो म यति रोएँ कि त्यहाँ है भाउजू, म त्यति डरपोक छु क्या।
वाइटिङ छ भने कि वाइटिङ वाइटिङ वाइट होइन, केही हुँदैन, नडराउ।
झन् आज त यत्रो ठुलो ट्याटु हान्न जाँदैछु आमा। म छु हँसाउनलाई, म
वाइट होइन कि
म
साइडबाट हँसाएर
हँसाउनवाला छु।
ढुक्क छु। अनि उहाँ चाहिँ हाम्रो बर्गरबाट नै। अनि म चाहिँ पहिला चाहिँ खासै चिनजान थिएन नि त, आज फर्स्ट टाइम भेट्दैछु। अनि उहाँलाई पनि मैले आज फर्स्ट टाइम भेट्दैछु।
हेलो हेलो,
हेलो, धेरैजनालाई फर्स्ट टाइम भेट्दैछु, तर म कतिजना क्लोज भएँ आफूलाई थाहा छैन। बोले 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 हो कि म एकचोटि बोलेपछि।
हेर्नु परिहाल्यो नि होइन?
अनि हाम्रो भाउजू चाहिँ त्यता हुनुहुन्छ, जोग्राएर बसिरहनु भएको छ
म चाहिँ आजको भ्लगको लागि केही एडिट गर्दैछु, त्यही भएर बिजी छु।
रेडी। भाउजू चाहिँ अलिअलि बिजी हुनुहुन्छ। अनि अब चाहिँ म ट्याटो हान्छु, एकैछिनमा भेटौँ ल। आफ्नै बहिनी भनेर माया
एकदम एकदम। ल अब नम्बिङ क्रिम लगाएर 1 घन्टा यति बसिन् बहिनी होइन। खै त अर्को उसले त
त्यही अघि भन्दा पनि अहिले झन् हान्न हान्न लाग्छ झन्
त्यो हुन्छ क्या सबैलाई यस्तो हात खन्दा भयो सकिन आँटेपछि
के ल्याउनु हो?
बोल्नु के त?
तपाईँ बोल्नु न, म बोल्न सक्ने स्थितिमै छैन।
बिचरो उता कस्तो नर्भस भइरहेको अनि
ल
तर अरूलाई भन्दा चाहिँ सजिलो रहेछ, दुख्दैन।
ट्याटु हान्दा नर्भस।
हे सन्तोषले गर्दा पनि हेर्नु न मैले कसरी बसिरहेको थिएँ, दुख्दैन भन्थ्यो। अहिले आफूले गर्नु पर्दाखेरि एकैचोटि बाबा
मनमा ढुकढुक ढुकढुक हुन्छ होइन?
जे कुरा पनि अरूलाई पर्दा र आफूलाई पर्दा फरक हुन्छ क्या, चाहे त्यो जेसुकै होस् होइन।
आएर
ल आजबाट चाहिँ नितु बहिनीको हातमा चाहिँ पर्मानेन्टली ट्याटु चाहिँ हुन गइरहेको छ है, होइन? तिम्रो भ्लगमा म धेरै
बोल्नु बोल्नु म अहिले बोल्न सक्ने स्थितिमै छैन।
यस्तो गर है। ल
यो टाङ्ता त कहाँ दुख्छ र, म चाहिँ डराएको।
ल
एउटा सपना पुरा भयो।
हात त मैलो एकछिन। ल साइज ठिक छ होला नि होइन? ल नितुको साइज हो यो पुरा, धेरै ठुलो नै सानो बनाइदिनु भनेर।
राम्रो देख्छ मेरो हातमा, दुख्दैन है मम्मी?
दुख्दैन।
दुख्दैन भाउजू?
दुख्दैन केही यसलाई
दुख्दैन, यति पनि दुख्दैन।
अरूलाई हान्दाखेरि दुख्दैन, किन आफै गएर हान्न लागेको भने आफूलाई हान्दाखेरि चाहिँ सुस्त है।
ऊ छैन, यसलाई यो खाँदैन यसलाई।
चलाइकिन बस्छ।
एकदम ढुक्क हुने,
एकदमै।
खुट्टाहरू बाँध्न मिल्दैन कतै।
के गर्नु पर्दैन, टक्क ढुक्क हुने अनि ज्वाइँलाई सम्झिने।
आचिममा गएर बस न, नहेर, त्यसरी ध्यानै नदेऊ।
ल गाइज, हामीले अब हामीले चाहिँ सुरु गर्न गइरहेको छौँ ट्याटु है। नितु बहिनीको फर्स्ट ट्याटु बर्दाघाटमै बनिरहेको छ पुरानै। ल ल, एकदम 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 कुल हुन पर्यो, कुल।
दाइ एकछिन है, त्यही भयो भने।
ल ल, भएन भिड्छु मात्र होइन, टेन्सन छैन, हामी लिएर गइहाल्छौँ नि।
गाना पनि लगाइदिएको ध्यान गाना चाहिँ
होइन, गाना बेलाउनु मिल्दैन कि,
भिडियोमा आउँछ।
मिल्ने भयो त तब टेन्सन। ल ल, अब गर्छु है, हल्का सुरुमा म टच गर्छु, केही हुँदैन कि है। यही त्यो दुखाइ।
करेन्ट लागेको जस्तो भयो।
झन् हुन्छ।
दुख्यो? त्यही हो दुखाइ अब।
करेन्ट लागेको।
त्यही हो दुखाइ नै, त्यस्तो त दुख्दैन क्या।
नितुले फेरि नमिम्किनु पनि त लाएर बसिरहेको नि त,
यो नलाउँदा झन् दुख्थ्यो।
बढी योभन्दा।
सुरु नहुँदा त यस्तो भयो।
होइन, पछि दुख्दैन नि, त्यही त।
कुरा गर्नु।
कस्तो लागिरहेछ?
करेन्ट लागेको छ, मलाई आँखै हेर्नै सकेन।
दुख्न त दुखे होइन,
दुख्यो। चल्यो भने त्यहाँ बिग्रिन्छ, नचल्यो भने।
त्यही त।
सन्तोषलाई त्यत्रो हान्दा कति गाह्रो भएको थियो होला।
अनि
त्यो धेरैमा दुख्छ क्या, त्यही हो।
एउटा छ त मेरो भ्लगमा, तिमीलाई के थाहा बुढी मेरो पीडा छ त। अनि
तिमीलाई के थाहा बुढी, बुढा यहाँ तिम्रो नाम खोक्दाको पीडा।
अहिले चाहिँ पीडा बल्ल थाहा पाइँदैछ होइन, त्यसरी नै हान्छन् होइन।
आफूलाई रहर लागेको बेलामा दुख्दैन क्या।
कानै तात्तिसक्यो। पानी थोकिदिएकै गर।
बिचरा।
तर सोचेको थिएन यति विधि पनि गाह्रो भयो।
अनि त्यस्तो त एकदमै दुखेन त।
लास्टै दुखेछ र?
लास्टै भयो।
फर्स्ट टाइम भएर सुईसँग त भाग्ने मान्छे म सन्चो नहुँदा
चलाएको जस्तो भयो होला नि त। अनि उसलाई त
ल ल ल, केही भएन यार।
एकछिन त्यहाँ नहेर न, त्यहाँ ध्यानै नदेऊ, दुख्दैन।
सकिँदैन भनेको त्यहाँ।
अनि यहाँ चाहिँ दुईजना उहाँलाई हौसला दिने मान्छेहरू बस्नुभएको छ, हौसला दिने।
साइलेन्ट
बिचरा, मलाई म एक हप्तासम्म सुतेको ज्वरो आयो।
भन भन्नु अझै
हो भनेको।
कालकै टाढा होइन। हानिसकेपछि जसो तसो चम्ला।
तातो तातो भएर हो कि
नजिकबाट फेसको रियाक्सन देखाउन आएको कि म फेरि।
अझै कलर भएर
बेहोसै हुन जस्तो भइसक्यो।
हो।
केही हुँदैन क्या, केही हुँदैन।
भर्खर त ट्याटु सुरु भएको त 12 मिनट भयो, 12 मिनट पुरै लाग्ने मैले भ्याइसक्यो।
अब पर्मानेन्टली हातमा नाम बनाइयो होइन त?
सरप्राइज।
या बुढा।
दुखी दुखी खटाइ खटाइ सरप्राइज।
पहिला ज्वाइँ हुँदाखेरि हात समातेर बसेको थियो कि, अब
अहिले टाउको समातेर बस्नु
अहिले आफ्नो टाउको समातेर बस्नु पऱ्यो।
बिचरा।
रुनु भयो क्या हो?
या रु त छैन तर रुन रुन।
नरु नरु, के हुँदैन।
ए
भयो त।
कहाँ हुने अहिले?
भर्खर चाहिँ स्टार्ट भयो।
भर्खर त लगाइदिनु सकेको छु।
गर्नुहुन्छ हाम्रो नितु नानीलाई, त्यही भएर बिस्तारै बिस्तारै हानिदिनु भयो ट्याटु पनि।
मेरो फोटो कसैले पनि नहान्नु, कस्तो गाह्रो हुँदो रहेछ।
बाबुलाई चाहिँ हान्नुपर्छ।
नहान्नु बुढा, यस्तो दुख्ने गरेर त।
जहिले नै हान्नुहुन्छ नि होइन?
जहिले हान्नुपर्छ।
म त नहान्नु नै भन्छु।
हान्नुहुन्छ ढुक्कले।
यतिमा त यस्तो दुख्या नाम पुरै अनुहारै बनाउँदा।
त्यस्तो नभन न, फेरि मेरो दोकानमा सटर लाएर हिँड्न पर्छ तिम्रो भ्लगमा।
होइन होइन होइन, गर्नु गर्नु गर्नु। होइन, भन्न खोजेको कस्तो,
तिम्रो नानु भन्दै कोही पनि आउनु नि फेरि। ए निति
होइन होइन, हान्नु हान्नु भन्न खोजेको, अब दुखाइ त भइहाल्छ नि है।
फेरि म त सटर आएर पोखरा तिम्रो घर बस्ने नि, त्यसलो मलाई पाले पालो त्यसै गरेर भन्नु फेरि।
तपाईँ
होइन होइन, दुख्दैन दुख्दैन, आउनु। पाउन नि सजिलो भएको थिएन, टाटो हान्नु पनि सजिलो भएन।
लाइन गयो।
अनि हजुरलाई कस्तो लागिरह?
दाइलाई त मजा लागिरहेको छ।
कसलाई? मलाई? ए मलाई?
दाइलाई त आनन्द भयो नि होइन?
मलाई त अब सधैँ ट्याटु हानिरहेको बहिनी, म त काममै कन्सन्ट्रेट गरिरहेको छु। सकेसम्म बहिनीलाई कम दुखोस् भन्ने चाहिँ कोसिस चाहिँ ट्याटु गरिरहेको छु।
नितुलाई हो कि बिचरा गाह्रो भएको त? नितुलाई हो कि गाह्रो भएको त?
अनि म त सकेसम्म निडल अब एकदमै सोच विचार गरेर एकदम सबैलाई हो त्यो त, स्पेसली झन् बहिनीलाई झन् नदुखोस् भन्ने इन्टेन्सनले गरिरहेको छु कि। अब
होइन, दुख्न त नदुखेको होला, मलाई चाहिँ अब फर्स्ट टाइम हो नि त, त्यही भएर अलिकति गाह्रो भएको होला।
फर्स्ट टाइम भएकोले अलिकति त्यो
तेरो बुढा यस्तो दुखाइ दुखाइ ट्याटु बोक्यो, पछि गएर अर्कै टोटो भन्थ्यो।
हो नि। सो यहाँ चाहिँ लाइनिङ हानेर सकिसक्नु भएको छ। अब कलर प्याकिङ।
कति एडभान्स मेसिन दुईजना
ओ यता आउनु।
दादालाई झुक्किन्छ कि
नदुख्दो रहेछ।
होइन र देख्यो।
या कस्तो भयो मेरो अनुहार?
लाल पिली अँखिया भयो।
केही दुखे होइन मलाई, केही भएन। कलर गर्नु भएन,
एकछिन हो क्या, एकछिन दुख्ने, त्यसपछि दुख्दैन।
भ्याइन लाग्यो ट्याटु त धेरै छैन।
अझै कलर गर्नु भएन दाइले।
यो त यो ब्ल्याकको काम त लगभग लगभग भ्याइयो। ब्ल्याकको काम भइसक्यो
अहिलेसम्म त केही पनि नभएको रहेछ,
हजुर।
अहिलेसम्म केही पनि नभएको।
कलर काम सुरु हो क्या।
गर्छु कि चित्त नभएको
सो नानी चाहिँ अब यहाँ ट्याटो हान्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ अर्को कस्टमर पनि आएर बसिसक्नु भएको छ।
Full busy.
Full busy.
केही पनि भएको छैन।
मुटुमाथि ढुङ्गा राखी भन्नु पऱ्यो। त्यसो त नि मुटुमाथि ढुङ्गा राखी भन्नु परेको छ तपाईँलाई, त्यस्तो होइन फेरि।
फेरि यस्तो हो नि त, ट्याटु हानेर भ्याइसकेपछि फेरि सरप्राइज हो नि त।
एक्साइटेड, रिजल्ट देखेपछि त कुरा बिर्सिन्छ क्या।
त्यो हानिसकेपछिको रियाक्सन।
ल मैले नितु बहिनीको ट्याटु अब म सक्नु लागिरहेको छु, कलरको काम पनि भइरहेको छ। नितु बहिनीलाई पनि अब अलिअलि थोरै थोरै लिटिल लिटिल दुखिरहेको छ। अब हेर्नु चाहिँ तपाईँलाई बहिनीले कति माया गर्छ भन्ने कुरा यो
अनुहार दुख्यो होइन,
त्यही त,
ट्याटुबाट पनि सुन्छ होइन। सबै समय उसलाई दुख्छ भनेर सपोर्ट गर्नको लागि कतिजना आएर बस्नुभएको छ।
हो नि।
आफै सुरु भयो।
ट्याटु मेट्नु पऱ्यो कि दाइ मैले?
भइहाल्छ नि बहिनी, भन न कस्तो कुन ट्याटु मेट्ने भन त।
हजुरले देखिहाल्नुभयो मेरो ट्याटु चाहिँ, अनि तर मेट्नु चाहिँ पर्यो।
हो एक रुपियाँ पनि पैसा लाग्दैन, मैले भनेको तरिकाले मेट्यो भने तिम्रो फ्रीमा चाहिँ ट्याटु रिमुभ चाहिँ हुन्छ।
त्यो चाहिँ कसरी?
अब किचनमा आलु छिनी छ कि छैन? हो त्यो आलु छिनीले स्वाट्ट स्वाट्ट पारिदिएपछि क्या एक रुपियाँ पैसा पनि लाग्दैन, आफै हात पनि हुँदैन फेरि है। त्यसो ना बजेका बाँस नबजेका बाँसुरी कि जगेका बाँसुरी भन्छ नि, त्यस्तै छ क्या।
सो अब चाहिँ ग्रिन कलर सकिसकेछ अनि अब चाहिँ रेड र येल्लोको काम हुँदैछ। म्यामले फेरि एकाउन्ट खोल्नु कि खोल्नु भन्नुभयो सिटिजनमा गएर।
त्यो एकाउन्ट ल
मलाई साँच्चीकै ए अब यो गर्नलाई चाहिँ झन् बोल्नै नसके जस्तै हुन्छ म त।
अनि दुखाइ कम भयो कि झन् बढी दुखे कि?
त्यस्तै त्यस्तै छ, धेरै बढी पनि भएन, धेरै कम पनि भएन। फेरि यस्तो गाह्रो होला भनेर ट्याटु नहान्नु होला, ट्याटु चाहिँ हान्नुपर्छ, अब आफ्नो रहर हो नि त।
हो।
मेरो पनि यो रहर थियो साँच्ची नै, यो आज पुरा भयो।
तर रहर लागेको बेलामा चाहिँ नदुख्न पर्ने हो कि रे?
नदुख्नु त पर्ने हो, सुईसँग डराउने मान्छे ट्याटु हान्नु आएपछि त।
दुखिहाल्छ नि होइन?
जे होस् गाह्रो चाहिँ हुँदो रहेछ। सन्तोषले हान्दा त गाह्रो भयो जस्तै लागेको थिएन हौ मलाई त।
अर्काको पीडा सबैलाई सामान्य लाग्छ, आफूलाई पर्छ।
आफूलाई परेपछि टाउको यसरी समात्ने बस्ने।
होइन, केटा
केही हुँदैन, ढुक्क हुनु।
केही हुँदैन।
अलिअलि करेन्ट लागे जस्तो हुने हो, सहन सकिन्छ।
आफूलाई रहर लागेको कुराहरूमा त केही हुँदैन कि।
अलिअलि करेन्ट लागे जस्तो, अलिअलि चक्कर लागे जस्तो, अलिक कता
टाउको दुखे जस्तो,
हातहरू नसाहरू दुखे जस्तो,
अलिअलि कता छु कता जस्तो, अलिअलि बरबराए जस्तो हुन्छ, तर केही पनि हुन्न।
घुमाए जस्तो चाहिँ हुँदो रहेछ। हानिदिनु भयो नि त, त्यही भएर के जस्तो लाग्यो होइन।
ये झुट बोल रही है।
ट्याटु हान्नु मन छ
हेर मलाई
दाइ कपिराइट लाग्छ।
ओ, ठिक पनि।
होइन होइन, गीत ट्यालेन्ट हुनुहुन्छ, मान्छे राम्रो हुनुहुन्छ।
ल हो नि त अनि।
सन्तोषलाई त्यति राम्रो मान्छेको फोटो हानेर होला नदुखेको, मलाई नराम्रो मान्छेको नाम दुख्यो।
बिचरा। त्यस्तो भन्ने हाम्रो छोरीलाई।
होइन, मेरो बुढा जस्तो राम्रो यो संसार कोही छैन।
हो नि।
आमा आमा, म टाटो हान्छु नि भनेर कुनै दिन भने नदुखेको छाला दुखाउन भन्नुहुन्थ्यो।
अझ हानिदिइहाल्यो मैले भन्नु।
घरको मम्मी, माइतको मम्मी?
माइतको मम्मी, घरको मम्मी त केही पनि भन्नुहुन्न।
घरको मम्मीले त आफै हान्नुभयो त आफै।
छ नि।
घरको मम्मीलाई पनि हान्ने
मुना थापा भन्नु छ नि।
अनि यस्तोमा पनि छ।
मेरो ढाडमा पनि छ। मेरो त सुरुमा अनि आँखै ट्याटुमा बस्यो क्या।
आर्टिस्टहरू
आफ्नो काम भएर पनि होला त्यो। त्यही हुन्छ कि मलाई त्यस्तै हुन्छ। जस्तो कतै म कोही मान्छेलाई देखेँ, ट्याटु देखेँ भने चाहिँ मेरो फुल उस ध्यान दिएर हुन्छ, कता हान्यो कस्तो हान्यो भन्ने टाइपको हुन्छ कि।
दुखिरहेछ अझ ओया गर्नु न। अनि चट्ट पारामा यता ट्याटु आर्टिस्ट पनि ध्यान सहित ट्याटु हान्दै हुनुहुन्छ। सो फाइनली गाइज, हामीले चाहिँ ट्याटु हानेर पनि सकिसकेछौँ। हेर्न सक्नुहुन्छ फाइनल रिजल्ट हजुरहरूको आँखा अगाडि। खतरा क्युट भएछ है, कति राम्रो देखेछ कि। कस्तो लाग्यो नानीलाई हजुरलाई ट्याटु चाहिँ?
अघि चाहिँ दुखेको थियो, अहिले चाहिँ नदुखेको।
रिजल्ट देखेर होइन?
ट्याटु चाहिँ हामीले नितु बहिनीको सकिसकेको छौँ।
सो गाइस, मैले चाहिँ अब पहिला के सुईसँग डराएर भएको थियो, अहिले यत्रो ट्याटु हान्छु भनेर चाहिँ सोचेको थिएन, बट हाने, तर आँटेपछि सकिन्छ चाहिँ रहेछ।
सकिन्छ नि।
नआँटेर रहेछ। मैले जे कुरा नि आँट्छु, म सक्छु।
हो नि, आँट्नु पर्यो, हरेक कुरा पुरा हुन्छ, हो कि नै?
अनि दाइले हानेको ट्याटु दुख्यो कि नै? दुखेन।
अलिअलि त दुखेको थियो, अलिअलि त दुखेको थियो।
होइन, अलिअलि त फर्स्ट टाइम हो नि त। अब पहिला पनि ट्याटु हानेको भए त अब थाहा हुन्थ्यो नि त यतिको दुख्छ भनेर, त्यही भएर अलिकति दुख्न चाहिँ दुख्यो, धेरै होइन, अलिअलि अलिअलि दुख्यो दुख्न चाहिँ, तर हेरिसकेपछि चाहिँ दुखेको फिल भएन। सन्तोषलाई पाउन नि यस्तै गाह्रो भयो थियो, ट्याटु हान्न नि यस्तै गाह्रो भयो।
अब ट्याटु हानिसकेपछि चाहिँ यहाँ यो प्लास्टिकले ऱ्याप गर्नुपर्ने हुन्छ। फेरि जो पायो त्यसैले हात टच गर्यो भने त्यो इन्फेक्सन हुन्छ नि त, त्यही भएर चाहिँ प्रोटेक्सनको लागि भए पनि यो हामीले चाहिँ जसलाई पनि यसरी प्लास्टिकले ऱ्याप गरिदिन्छौँ, होइन त?
हो, ट्याटु इन्फेक्ट हुनु भएन क्या।
घर जान्छु, यो खोल्ने अनि यसरी साबुनको काली ल्याउने, यसरी धुने अनि भयो, बस्यो मेरो बुढाको त आफ्नै।
भएन।
अनि हानेर सकेँ। अहिले चाहिँ मलाई दुख, भगवान् कसम अहिले चाहिँ मलाई दुखेको छैन। म चाहिँ खासै झुट बोल्ने मान्छे होइन, अहिले चाहिँ मलाई खासै दुखाएको छैन। अनि thank you so much for lovely गिफ्टहरू। अनि के के पाएको छु भनेर चाहिँ मैले तपाईँहरूलाई घरतिरै गएपछि देखाउँछु। यो भिडियो हाल्दा चाहिँ मैले धेरै पछि हाल्छु, दाईसँग भेटेपछि, दाईलाई देखाएपछि हाल्छु, किनकि मैले अपलोडमा राखेँ भने पनि दाईले हेर्नुहुन्छ, त्यही भएर एडिट मात्र गरेर हाल्छु। अनि अहिले हामी कहाँ जाँदैछौँ?
हामी नास्ता खान जाँदैछौँ। नानीलाई अब बिहान नास्ता खुवाएको थिएँ। ए, नास्ता के खानुभयो थियो बिहान?
मोमो।
मोमो खाएको थियौँ नि त। अनि फेरि अहिले पनि भोक लाग्यो होला भनेर फेरि अब हामी खाजा खान जान लागेको।
आज चाहिँ हामी नन्द भाउजूले नै भात चाहिँ खाएनौँ, झुटै नबोलिकन मैले नखाएको, भाउजूले पनि खानु भएको छैन।
अनि मैले
आज चाहिँ अनि बिहान पनि मोमो खाएर टार्यौँ। अहिले पनि हामी खाजा खान जाँदैछौँ। खासै भोकै लागेन त, मोमो फर्स्ट फर्स्ट थियो है। अनि अहिले चाहिँ हामी खाजा खान जाँदैछौँ, सो हेर्दै गर्नु होला। अनि मेरो हात चाहिँ यता देख्न सक्नुहुन्छ, पुरै टालटुल कम्पनी छ। अब यो चाहिँ देखाउनु भएन नि त, सबैजनाले युट्युबतिर हेर्नुहुन्छ, फेरि बाटोमा भेटेपछि अब टाटो हान्नुभएको, अब दाइको नाम हान्नुभएको भनेपछि अब देखिहालिन्छ, पब्लिक भइहाल्छ। त्यही भएर सबैजनाको रियाक्सन चाहिँ म एकैचोटि गर्छु। अब घरमा गएर हेरौँ मम्मीहरूको रियाक्सन कस्तो। सो फाइनली गाइज, म चाहिँ घर पनि आइसकेँ। तपाईँहरूलाई मैले एउटा सरप्राइज दिएँ। आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु न, तपाईँ पनि चिम्म गर्नु। मेरो कसम हेर्नु भएन नि। ल अब हेर्नु।
ट्याटु होला सायद।
ओ, कति टाढो थाहा पाउनु भएको।
ए आमा, दुखेन।
अह, देखे जस्तो होला।
देखेछ होला।
किन नदुख्ने, रातै भएर रहेछ हात, अब कति फुल्लिने होला।
सुन्ने क्या
सुन्ने छैन।
अलिअलि त सुनिहाल्छ नि। बाबा भयो,
नानीले खोपिदिनु भएको कस्तो राम्रो भयो।
राम्रो भयो। बाबा पनि खोप्ने?
खै बाबुको नाम हो।
अँ
नै मेरो नाम हो।
अब अस्ति बिहा गरेको थिएँ नि त यता, त्यही भएर ल गएँ।
बाबुको रहेछ नाम।
मम्मीलाई ल्याउनुपर्छ कि यसरी भाग्छु कि म फेरि यसरी।
ल
मम्मी कता जानुभयो? आउनु भएको न एक नम्बर त।
ए सो मम्मीहरू नभए पनि अरू त हुनुहुन्छ होला नि त। म घर पनि आइसकेँ, भाउजू त बिहानै आएर जानुभयो क्या हाम्रो घर त। औ गर्मी चाहिँ यति छ कि स्कुटीमा आउँदा पनि एकदमै धौ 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 भइरहेको छ कि गर्मीले चाहिँ। मम्मी आउनु भएन? तिमीहरू सरप्राइज।
के सरप्राइज।
कस्तो त्यो अफ गरेर हेर न, कस्तो कस्तो छ,
म पनि जान्छु। आफ्नो नन्दलाई खुबै हान्दियो नि। साँच्चीको हो कि यो त बेर्दै बेर्दैन।
कस्तो? घर आउँदा बित्तिकै खोल्ने भन्नुभयो थियो है, खोल दिदी, घर आउँदा बित्तिकै खोल्ने भन्नुभयो थियो।
पस्न मिल्छ नि यहाँ।
भाउजू यसो समातिदिनु त।
के तर
के कसम खुवाउँछ म खान्छु, जे कसम खुवाउनुहुन्छ त्यही।
सन्त जय कसम
मम्मी कसम, ज्वाइँ कसम, ए ज्वाइँ कसम,
गर्दा फेरि खोल्नु दाइ कसम भन न।
मम्मी कसम, ज्वाइँ कसम, दाइको कसम।
ल देखाउनु त।
तर दामी भएको भए ए होइन के हल्का
ए टिस्यु पेपर लिएर आउनु, हातले छुने होइन कि। खुबै आफ्नो नन्दलाई त कस्तो मैले हेर्ने हेर्ने भाउजू फेरि आफ्नो नन्दलाई मलाई नहेर्नु, मैले पनि यहाँ हजुर त हान्ने होइन, अब त मेटाउने कुरा गरेछौँ हामीले।
ज्वरो चाहिँ आउँदैछ के। मैले परानभन्दा प्यारो मेरो बुढाको नाम लेखेँ मैले।
यो मेटाउने
तपाईँको नाम लेख्नु पर्ने थियो,
यो बाहिर कभर गरिदिनु भने त राम्रो हुन्छ नि त।
तर अहिले यो खोल्यो,
कति गोरो मान्छेहरू त काली भएर।
तर यो खोलेपछि त चरा भए भाउजू
हो टिस्यु पेपर ल्याउनु, टिस्यु पेपर ट्याप ट्याप गर्नु। खुबै आफ्नो नन्दलाई कस्तो राम्रो ट्याटो हानिदिने खुबै।
होइन, वहाँबाट ल्याउनु बिर्सेछु।
जहाँ पाए त्यही फ्रीमा हान्न पाएपछि के गर्नु त नि, अनि फ्रीमा हान्न मन लागेको भए भाउजू भनेर रिक्वेस्ट गरेको म हानिदिन्थेन। म भोलि म भर्खर
सो त्यही हो गाइज, अब चाहिँ मम्मी आएपछि मम्मीलाई देखाउँछु। बर्दघाटबाट माया गरेर यति राम्रो गिफ्ट पठाइदिनु भएको छ, आफै नै भेट्न आउनु भएको थियो। So thank you so much first of all त। अनि म गिफ्ट लिएर आउँछु।
हाम्रो लक्ष्मी नानु के छ मिने भाउजू?
ठिक छ।
सो अब गिफ्ट ओपनिङ।
Welcome छ बर्दघाटमा।
ल ल ल ल ल उठौँ उठौँ उठौँ।
आँखा चिम्मा गर्नु है नानी, मेरो तर्फबाट।
को हो र?
मलाई केही गिफ्ट न। ल ल हजुरलाई त्यो नानीले सेन्ड गरिदिनु भएको ल welcome to Bardaghat
तिम्रो तर्फबाट म
ल
भनेर। अनि यहाँ
खै कति क्युट फोटो झिकिदिनु भएको के
गिफ्ट
वाओ ज्वाइँ मक्ख। यो चाहिँ मैले नाम पनि भन्ने,
यो चाहिँ मेरो लागि। नाम पनि भनिदिनु न।
ओहो
हेर न कति बच्चाको फोटो।
बिचरा मेरो ज्वाइँको कस्तो थोप्रा बिग्रेको। दीपिका चौधरी भन्ने नामले सेन्ड दिनु यो गिफ्ट चाहिँ।
ल दीपिका चौधरीलाई धेरै धेरै धन्यवाद होइन सबैजनाले।
अनि thank you so much
यो गिफ्ट चाहिँ कसले रे?
Kripa Gurung
यो गिफ्ट चाहिँ लक्ष्मी नानीलाई चाहिँ भोलि पर्सि भेटेरै दिनुहुन्छ अरे। अनि यो चाहिँ अहिले चाहिँ मलाई, यो चाहिँ अहिले चाहिँ मलाई कृपा भेट्ने नै अरे कि ठुलो ड्रिम छ अरे ट्याटु।
भेटेरै भन्नुभयो कि उहाँले यो पठाइदिने।
अनि यो चाहिँ मेरो कृपा होइन, कृपा गुरुङ मेरो भाउजूको बेस्ट फ्रेन्ड, मतलब मिल्ने साथीले दिनुभएको।
बेस्ट फ्रेन्ड भन्ने मिल्ने साथी। मेरो ज्वाइँको फोटो लामले आएको छैन।
खै यसो गर न, नभन न त्यस्तो, यो एकदम यादगार फोटो क्या है।
मेरो ज्वाइँ होइन यादगार फोटो।
खै हेरौँ के रहेछ।
वाओ
गिफ्ट आएको हुन त दिन्थ्यो भनेका त्यो समाज त।
इयरिङ्स
अरू
ल यो चाहिँ
नेक्लेस, वाओ
कस्तो राम्रो पत्थर चाहिँ, यो चाहिँ नेक्लेस
क्युट आएको के फोटो।
कस्तो दामी दामी है।
अनि यो चाहिँ काँटा।
Wow
So thank you so much कृपाजीलाई।
नेक्लेस हेरौँ न, cute
So once again thank you so much. म लगाएर हेर्छु, लगाइदेऊ त दिदी, लगाएर हेर्छु अनि मेरो भ्लग पनि हेर्नुहुन्छ है। अनि thank you so much कृपाजी। अनि उहाँको पनि युट्युब च्यानल छ, सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला।
के छ नाम के छ पनि भनिदेऊ न।
कृपा गुरुङ है, कृपा गुरुङ छ।
कृपा गुरुङ
अनि उहाँकोमा चाहिँ नेक्लेसहरू पाइन्छ। अनि तपाईँहरूले कसैलाई सरप्राइज दिनु छ भने पनि उहाँले गएर सरप्राइज दिनुहुन्छ केक सहित। अनि म चाहिँ नेक्लेस चाहिँ अहिले लगाइहाल्छु, कस्तो आतुरी भएको कि म लगाइहाल्छु,
मलाई मैले दिन पैसा छैन,
तर लगाइदिन्छु हो क्या,
तर लगाइदिन चाहिँ छ, हात छ भन्नु न।
लगाइदिन चाहिँ सक्छु। हात चाहिँ छ मेरो, दुइटा हात जिउँदैछ।
म लगाउन पनि आतुर भइसक्यो हो। छिटो लगाइदेऊ न, काँटा कपालमा हालिहाल्छु है।
रुको रुको जरा सबर करो।
यो पनि राम्रो है, तर फ्रेम चाहिँ यो त बबाल छ न, ब्ल्याक भएर के मलाई फेरि ब्ल्याकमा आँखा गइहाल्ने के,
ताली बजा।
नेक्लेस अनि त्यो खोला न एकचोटि।
Thank you so much. हेर्दै हुनुहुन्छ भने मैले लगाइ पनि सकेँ, म यति आतुर भएँ।
होइन हेर्दै हुनुहुन्न,
म त्यहाँ पाएपछि म कति बेला घर गएर गिफ्ट हेरौँ है, उकुस मुकुस हुँदो रहेछ कि कति बेला घर गएर हेरौँ भएको थियो कि, कुल्दुर कुल्दुर भएको थियो।
खुल्दुर खुल्दुर हुने क्या होइन।
कस्तो सौनी टाइपको गाना टाइपको म्याच गर्ने टाइपको। ओए भुन्टी खस्यो भुन्टी खस्यो।
नानी, तपाईँको यो नै, त्यही नि, सरी, म कुच्यो ढोकर।
एकछिन यो लगाइदेऊ न ल। शिव शिव, एक त होइन। यो फोटो चाहिँ कसले रे दिए, कसले रे भाउजू?
दीपिका चौधरी।
Thank you so much दिपिकालाई पनि। खोइ त हजुरको नन्दा आउनु भएन भन्नुभयो क्या त सबैले। फेरि आजै कति धेरै आउनुभएको, फेरि आजै नानी नजानु पर्यो।
कति धेरै आउनु त आज भेट्न, लास्टै धेरै।
सन्चो नभएर म पागल।
सबैले सोध्नु भएको थियो।
सबैले सोध्नु भएको थियो, खोइ त आज नानी आउनु भएन भन्दै।
अझ जानुभएको र घर अरे अझै।
सुन्दरी।
So guys, gift, gift, gift.
यस्तो थियो क्या?
Once again, thank you so much. 2 दिनको जिन्दगीमा गर्मी नि कति धेरै। हाम्रो चाहिँ मम्मी पनि आइसक्नु भयो। मम्मी।
मम्मी आउने बित्तिकै मलाई
कहाँ हुनुहुन्छ अरे तपाईँ?
कान्छीले ट्याटु हानी।
बाबुले दगुराउनु होला नि।
आफ्नो कान्छी छोरी जाँदा त हिँड्न मैले हान्ने त्यस्तो।
कहिले ठाउँमा हालेको
अब यो विदेश जाने बुढा कहाँ गइगई अब।
यी मम्मी, हेर्नु न मलाई कस्तो राम्रो गिफ्ट आहा। कस्तो लाग्यो?
झुम्का, काँटा।
अनि यो काँटा?
काँटा नि राम्रो।
तर
ट्याटु?
छोरी चाहिँ राम्री।
तर मैले मम्मीलाई ल्याइदिएको जस्तो राम्रो चाहिँ छैन, होइन?
त्यहाँ त त्यति होइन, सकेर हो कि।
फेरि राम्रो छ हाम्रो मम्मीलाई पनि। कस्तो लाग्यो मम्मी तपाईँलाई ट्याटु? राम्रो लाग्यो?
यो बाथरुममा बत्ती अहिले नबाल्दा हुन्न?
म त नि के
भर्खरै हो।
कि बिल उठेन भनेर हो?
बिल
500 रुपियाँ।
हजुर?
बिल आएको धेरै।
कस्तो लाग्यो भन्नु न।
सन्तोष हो आबुई।
म त म हानी छिटो।
म त आमा लेखेपछि भने खुसी भएको त सन्तोष रहेछ।
मैले मात्रै
आमा त यहाँ लेख्ने कि लक्ष्मीलाई पनि मनपर्छ भने यहाँ लेखेको मैला आउँदो रहेछ।
आमा यहाँ लेखेको।
नरुनु न मम्मी, नरुनु नरुनु भन्ने क्या आज।
धिक्कार छ छोराछोरीलाई 10 महिना पेटमा राखेर ढलक्क ढलक्क गर्दा हिँडेर 10 धारा।
ए, आज त दही छ, कसले ल्याएको आज चाहिँ?
मैले।
ए, आज त राखिदिएछु दिदी आज।
हिजोको बदला हो कि।
दिनु न प्लिज एकचोटि, लास्ट काम भएर हो के। यसरी आँखा चिम्म गर न प्लिज।
फिल्टर हालेर गर्छु।
ल, आँखा चिम्म गर्नु न, हेर्नु।
के हो, हानेको कि के हो?
होइन बारेको, पेनले कोरेको हो।
यस्ता बेला
ट्याटु त हानेको होइन नि?
ट्याटु हानेको ज्वाइँ, झुट बोल्दिनँ दिदी, सासू कहिले झुट बोल्छ? ट्याटु हाने के हो बारेका?
ट्याटु हानेको के आज गएर।
थुक लाएर पुछ त।
थुक लाउनु न, भर्खरै हानेर आएर स्टिकर मात्रै खोल्यो हो।
मैले ब्याक क्याम। भगवान कसम ट्याटु हो।
भगवान कसम, मैले तपाईँको कहिले झुटो कसम खान्छु? सबै कलरफुल छ त।
सन्तोष रे अझै, ओहो, नाक हेरौँ, नाक हेरौँ त एकचोटि।
ट्याटु त होइन यार।
म त पुछिदिन्छु बरु, बिग्रे नि मेरै ट्याटु बिग्रिन्छ। ट्याटु हो।
हानेकै हो?
अँ।
किन खोप्या त नि अहिले?
तिमीलाई मनमा राखेको थिएँ, अब हाततिर पनि राख्छु भनेर।
मनबाट झिकेर कहाँ हाततिर राखेको त नि, मनतिर नराखेको।
हे नाक हेर न। ज्वाइँको नाक हेर त। नाक
कस्तो लाग्यो?
के छ?
तर कस्तो राम्रो देख्यो है।
रियल त होइन, मलाई थाहा छ।
है, त्यहाँ त पुसौँ। कसको कसम
त अहिलेको कपडाले पुछ नि त तिमीले, कहाँ छ?
फालिदियो कि।
यस्तो फ्याउरीले पनि ट्याटु हान्नु भएछ।
ल। ए, कुन चाहिँ यही पुसौँ, तर ए हात सुन्नेकै दिएर थाहा हुन्छ है सन्तोष, तपाईँ त एकचोटि हानिसकेको मान्छेलाई त।
अरे नजिक लिएर आउनु त।
एउटा भिडियो हालिदिउँ खोपेको। मम्मीहरू कहाँ हुनुहुन्छ त?
मम्मीहरू यतै हुनुहुन्छ।
कहाँ छ मैले ट्याटु?
यामा, यो त सोल्टी त।
यस्तो भएको बेलामा।
भिडियो बनाउनु, भिडियो, भिडियो।
आइसक्यो त्यहाँ हेर्नु। भिडियो हेर्नु। क्लियर छ तपाईँलाई भिडियोमा त्यस्तो लागेको है? सबलाई मन पर्यो, क्लियर छ।
ट्याटु चाहिँ बबाल हान्नु भएको। हल्का सन्तोष अलि, म मान्छे त आडे त थिइनँ, सिधै थिएँ।
जस्तो मान्छे त्यस्तै ट्याटु हानिदिएको मैले फेरि।
ल ल, राम्रै देखिस्यौ। हेर तिम्रो बुहारीको करतुत मम्मी।
ए।
ट्याटु हानेको साँच्चीकै। ल, फेरि।
लिपस्टिक लगाएको भने ट्याटु हानेको के मामा? सन्तोष भिडियो देखाइदिनु त।
किन हानेको?
सन्तोषको नाम लेखेको कि यहाँ?
के हुन्छ नामले? मेरो लेख भन्नु।
होइन, हातमा खासै बिरामी भएको थिएन त्यही।
साँच्चै हो कि यसलाई भ्युजहरूले सबै गाली गर्नुहुन्छ।
होइन, अहिले रिकभर भइसकेको छु नि त, अनि मलाई मेरो बुढाको माया लाग्छ।
अहिले
अरे मम्मीले फेरि उता अँ अरे मोटी कता छ?
के भन्नु त्यो? नजानी यस्तै पेलले हामीलाई मिल्छ, तर एक महिनामा जान्छ भनेर भनेको होइन। त्यहीले त्यही हो कि सिकाउनुहुन्छ हामीलाई फेरि।
त्यस्तो मेसिनले एक महिनामा जाने हालिदिन्छ सन्तोष।
ए।
कलर तपाईँको त्यो कलर भरेको थियो नि, त्यस्तै गरेर त्यहाँ हेर्नु न भिडियोमा।
ल ल, हेर्छु म त ल।
त्यो मोटीलाई देखाउनु।
कसलाई? त्यसलाई। मोटीलाई?
अँ।
मोटी कान्छी त नि भेना छोडेर आइदिनु। ए अँ, त मोटी भ्लग बनाउनु। भ्लग बनाउनु गइसक्यो मोटी।
यहाँ हेर्नु हेर्नु खुरुक्क लारी।
ओ, त्यस्तो
हो कि?
हो।
हो।
होइन चाहिँ।
होइन, एक महिनाको हो, मैले तपाईँलाई उल्लु बनाएँ।
हामीलाई चाहिँ थाहा नै एक महिनाको कि होइन त्यो। तर सेम देखेको है।
ओ होइन कि सन्तोष, रियल हो झ्याउलो नि।
कसम रियल हो कि? कस्तो यो काली बाबु त्यस्तो मेसिनले खोपिरह अनि त्यस्तो पनि फेक हुन्छ भने।
सन्तोष, तेरो कसम रियल हो यो।
एकैछिन है सानो, के अरे म भ्लग अपलोड गर्दैछु। राम्रो देखिएछ।
Thank you. ए यो मम्मीलाई देखाउनु न, मम्मीलाई देखाउनु न। ए मम्मी।
त्यस्तो देख्ने त फेरि हेर्नु दाँत।
मलाई किनेको आजै। त्यही एकछिन मिलेर लाम्ला नि। ल ल ल ल। हामी आजै आउने, अहिले एकैछिनको फ्लाइट टिकट हो। होइन, तपाईँ मेरो फादर, अलवेज फादर। हेर्नु।
के हो यस्तो?
ट्याटु।
तँलाई पागलले।
खालि पागल नि भन्नुहुन्छ, अलि इज्जत राखिदिनु न मेरो र सज्जन भनेर।
के नानी?
साँच्ची ट्याटु हानेको कि कस्तो भयो अङ्कल?
किन हानेको?
राम्रो भएन र?
भोलि विदेशतिर जाँदाखेरि सिरो जाँदा झ्याउ हुन्छ पागल।
मलाई विदेश पठाउनु विचार छ तपाईँको?
जाने हो यहाँ बसेर काम।
म त जाँदिनँ। अब झारेर चाहिँ अनि अचारहरू बनाउने भनेर सोचिरहेको छौँ। जा न है जा। त्यसलाई चाहिँ हेर्नु न, आँप झार्न पठाएको, त्यहाँ गएर टुक्रुस्स बसिरह। जा न छिटो झार समीर। अनि आँपहरू चाहिँ सबै पाकिसकेछ कि, अनि पाकेपछि चाहिँ खासै काम लाग्दैन नि त। यहाँ काम लाग्ने भन्दा पाकेपछि खाइन्छ, अचारहरू त बनाएन नि त, मुरब्बाहरू अर्को सिम्पल अचारहरू त। अनि त्यही भएर चाहिँ हामी चाहिँ आँप टिप्नको लागि जाँदैछौँ। अनि त्यस्तो नफाल्न, प्लास्टिक लग्यो होइन तैँले? यो समीरको त दिमागै छैन। नानी जा त एउटा प्लास्टिक ल्याएर यो आँपहरू टिप। बोरा ल्यायो नि हुन्छ बाबु, नफाले अहिले भनेको मैले राम्रोसँग। सबै थिलथिलिन्छ। ओहो कति माया मानेको हेर्नु नि, यहाँ लिची दिइरहेछ। अनि अब चाहिँ हामी आँपहरू झार्छौँ सुरुमा चाहिँ। अनि आँपहरू झारिसकेपछि हामीले चाहिँ पोखरा लग्नको लागि पनि आँपहरू राख्नुपर्ने हुन्छ। आँपहरूको अचारहरू राख्छौँ। के?
आँप झराल्न सक्छ यसले।
ओइ यहाँमा यहाँबाट त्यहाँ हाम फाल्छ यो कुकुरको खासै त्यो दिमाग छैन। नानी चाहिँ तल हुनुहुन्छ, मेन्सन भएको गाह्रो भएको नानीलाई चाहिँ। अनि त्यही भएर तल रेस्ट गरिरहनु भएको छ। अनि म चाहिँ सादा आँप यसमा राख भित्र।
म फोटोकपी गर्नु जाने हो जन्म दर्ताको।
किन?
स्कुलमा माग्नु भयो के?
ए
आमा रोक्नु भेनाजुलाई भन्नु चिट्ठी।
अनि अब चाहिँ हामी आँप टिप्छौँ। त्यसपछि हाम्रो आँप चाहिँ यति झरेको छ। मामी यसरी क्यामेरा देखाइदिनु न।
झरेको होइन।
कस्तो देखियो?
झरेको होइन, झरालेको हो यो त।
कस्तो देखियो?
राम्रो देखियो।
म चाहिँ यहाँ आँप काट्छु। मामी यो भित्रको फाल्ने हो कि नै?
फाल्ने होइन, त्यत्तिकै हो नि, चुस्न मजा हुन्छ। पाकेको आँप।
यता देखाइदिनु न मम्मी, मैले कसरी काट्छु बाला काटे जस्तो। सो गाइस मैले चाहिँ यता आँप काट्दै यत्तिको भइसक्यो हुन्छ है मम्मी। मैले चाहिँ यता आँप काट्दैछु।
त्यसो गरिस् भने त सबै बालुवामा जान्छ र किरकिर लाउँछ नि खान्छ।
सरी सरी, मैले मिलाएर गर्छु।
यहाँ उसमाथि काट त्यही माथि काट बुर्दै।
यहाँ गरौँ है, यता देखाइदिनु न मलाई। मैले चाहिँ आज अचारको लागि, किनकि मैले पोखरा पनि लगाउनु, म पोखरा पनि लगाउँछु।
ल ल लगाऊ न, यत्रो आँप छ दुनियाँले, ल तिमीहरूलाई पोखरा लानु के भएर चाहिन्छ नि। लक्ष्मीले एक बट्टा, नितुले एक बट्टा, घरलाई चाहियो।
किन लक्ष्मी र म छुट्टै छुट्टै ठाउँमा जान र?
छुट्टै त हो नि, उनीहरूको रुम छ होइन। लक्ष्मी आफ्नो छुट्टै लगेपछि आनन्द हुन्छ, छुट्टै लैजानु है। अनि माग्दा दिन्छन् कि दिन्नन् के थाहा भयो र।
सो गाइस,
दिनमा भर छैन यिनका सासु बुवाहरू त लास्टै
हाम्रो आमा मम्मीलाई त लगाउनु
हेर्नु लक्ष्मी आफ्नो काम पाएको गरेपछि के गरे, आफ्नो घर लगेर डिब्बा राखेपछि रुममा राखेपछि जति बेला खान मन लाग्यो त्यति बेला खान पाइन्छ।
हाम्रो मम्मी त झन् लास्ट हटाउनुहुन्छ, अङ्कललाई बाहेक कसैलाई दिनुहुन्न। बरु माइतको सक्ने अनि घर गएर
हेर त नि त कति बाटी हुनुहुन्छ माइतको पहिला सक्ने अरे।
होइन मम्मी, माइतको र मै हो नि त अचार खानु त फेरि।
बाँकी हो त।
तर पिरियड हुँदा नखानु है हजुरले, गाह्रो हुन्छ आमिलोले धेरै बिल्डिङ।
आज चाहिँ हामीले धेरै पछि, सधैँ ग्यासमा पकाउँथ्यौँ, आज चाहिँ यसो आगोमा, बाहिर शीतलो छ अनि आगोमा नै खाना बनाऊँ भनेर अनि लक्ष्मी नानीको चाहिँ फेभरेट अन्डा करी बनाउँदैछौँ आज चाहिँ। हाम्रो मम्मीले चाहिँ आज अन्डाको क्यारेटै ल्याइदिनु भयो हामी बसुन्जेरी भनेर, अनि त्यही भएर आज चाहिँ हामी अन्डा करी बनाउँदैछौँ। अनि हेलो भन्न समीर, के भन्ने र
मेरो आँखा डेढो छ।
भन न दिदी झलकमा।
अनि ऊ अनि सन्देश आइज नि यहाँ,
मलाई चाहिँ के बनाउन दिदी
आइज न, म त यहाँ बस, म बोल्छु। अनि यिनीहरू चाहिँ पहिला यस्तै सानो थिए, म पनि हल्का सानै थिएँ, हुन त अहिले पनि ठुलो भएन है। त्यति बेला चाहिँ मैले यिनीहरूलाई जिस्काएर बोल्थेँ। अनि यिनीहरूलाई मैले तिमीहरू त्यो घर छोएर जसले छुन्छ त्यो मेरो बोयफ्रेन्ड भनेपछि उता छोड उहाँ गएर छोएर आउँथ्यो कि। अहिले चाहिँ मैले बिहा गरिसकेँ, बिहा गरेँ है, मैले
तिमी जत्रा
बिहा गरेँ होइन, खुसी छस्?
गर्नु भएको छैन भन न।
त्यो दुखीमा त छैनस्, मसँग बिहा गर्न पाइन भन्दा चाट्यो अरे। मैले सन्देश, मैले सन्तोष लेखेको छु, भोलि बिहान अब तँसँग बिहा गर्नु पर्यो भने नरिस है।
है
यता नबास्नु
रिसाउँदिन रिसाउँदिन नितु भन्न।
रिसाउन। सन्तोष भेनालाई नछोड्नु सकेसम्म, सकेसम्म होइन, छोड्दै नछोड्नु
किन
छोड्नु भयो भने मतिर आउनु।
होइन।
किन त नछोड्ने,
हँ,
एकचोटि बिहा गरेपछि किन छोड्ने भन्नु न।
किन नछोड्ने त नि?
किनकि सन्तोष भेना बिटिएस हो, हेन्सी हो के।
ओ ह्यान्डसम लाग्छ सन्तोष भिनाजु।
हो, आफ्नो बुढाको तारिफ हानेको।
कति छिटो खुसी भयो किन न आफ्नो बुढाको तारिफ हानेको त।
अँ
तिमीहरूलाई सन्तोष भिनाजु राम्रो लाग्छ कि म?
दुइटै
एकजना भन्न को राम्रो हो फेरि?
कुनै नि नै।
कस्तो मुर्दार होला।
ए
ल दिदीलाई भन नि भेना रिसाउँछन् हो कि नै?
एउटालाई भन्दा एउटा रिसाउने, एउटालाई भन्दा एउटा रिसाउने भन्छ।
भेनालाई भन्यो भने दिदी रिसाउँछ, कुनै नि नै।
कोही होइन, लीला आन्टी राम्रो लाग्छ। हजुरलाई जन्माएको लीला आन्टीले।
अँ त नि यता यता
जति राम्री भए पनि होइन, गुड वान लाइक।
त्यसो भए उतापट्टिबाट चाहिँ मुना आन्टी राम्रो लाग्छ भन्नु, रजनी
सन्तोष भिनाजुको मम्मी के?
रजनी, किनकि अब दुईजना रोज्न नसके।
गुनासो छ मम्मीलाई। अब हुन्छ नि त, सन्तोषले चाहिँ मम्मीलाई धेरै माया गरेर मम्मीको फोटो हान्नु भयो अरे, अनि मैले चाहिँ मम्मीलाई माया नगरेर के गरेर मम्मी? सन्तोषले चाहिँ मम्मीलाई छोरा भनेको छोरा हो, सन्तोषले चाहिँ मम्मीलाई धेरै माया गरेर फोटो हाने अरे, मैले चाहिँ मम्मीलाई कम माया गरेर प्राणभन्दा प्यारो बुढाको नाम हाने होइन।
त्यही त हो नि। अब बाबुले बिचरा मम्मी भनेको त्यस्तो हुन्छ क्या, मम्मी तपाईँले त फेरि तँलाई परानभन्दा प्यारी मेरी बुढी भने हुन्थ्यो कि परानभन्दा मेरो प्यारी आमा भनेर। आमा शब्द कस्तो हो एकचोटि तिमीहरू आमा भनेर आमा बनेर हेर तिमीहरूले, तब बल्ल आमाको महत्त्व थाहा हुन्छ।
यहाँ लेखेको छु नि त आमा शब्द, यहाँ लेखेको छु कि मम्मी, यहाँ यहाँ ओया यहाँ लेखेको छु कि मैले तपाईँको नाम यहाँ।
अनि तिम्रो दुईलाई केही मतलबै छैन, किनकि तिम्रो आमा बनेको तिम्रो।
मम्मीको चाहिँ गुनासो आयो, तर केही पनि छैन। मैले चाहिँ मम्मीको नाम यहाँ खोपेर आमा लेख्छु यति घाँटीभरि, घाँटीमा होइन, यस्तोमा चाहिँ मलाई आमा लेख्नु मन
होइन त मैले सिकाएको
सिकाएपछि होइन, मेरो मनले नै हो, खासै सिकाएर होइन।
छोराछोरी भनेको सन्तोष जस्तो हुनुपर्छ के, निस्वार्थ माया आमा।
ए हामीले चाहिँ स्वार्थ हेरेर माया गरे हौँ, तपाईँको ज्वाइँले चाहिँ स्वार्थ नहेरी माया गर्नुभयो? अरे मैले पनि निस्वार्थ माया गरेँ हो मेरो मम्मीलाई।
तिम्रो दुईटीले ट्याटु हान्ने कुरा गरेको, बुढोको नाम लेख्नु पर्यो नि यहाँ त, यता त बुढो लेख्नु पर्यो नि भनेर आमा भन्ने शब्द
कहाँ लाउनु त्यस्तो त
हामीले बुढो भनेर लेख्यो नि त यहाँ।
लेखेर सम्झेर।
यस्तो हो, आमा भनेको चिज, आमा भन्ने शब्द नै प्यारो हुन्छ कि यहाँ लेख्या हुन्छ।
कता हाततिर लेख्ने त?
लेखाएको लागि थाहा हुन्छ र यही बाहिरको देखिन्छ क्या अचल त।
भनेपछि गाइस देखिन्छ, मैले निधारमा आमा लेख्छु है मम्मी, देखिन्छ सबैले हेर्दा। हातमा बरु कुर्ता लाउँदा ढाकिन्छ, निधारमा सबैले देख्दा देखिन्छ। म चाहिँ अब निधारमा आमा लेख्ने कोसिस गर्छु।
त्यो पनि मन लाग्छ कुनै दिन। अहिले मेरो आमा हुनुहुन्न, अहिले मलाई यहाँ जति दुखे पनि आमा लेखाउँला झैँ भएको, तर के गर्ने, आमा फर्केर आउनुहुन्न। आमा फर्केर आउने भने त मैले त सबैतिर निधारतिर सबैतिर लेखेर हिँड्ने।
मान्छे मम्मीलाई अब बिहानबाट चित्त दुखेको त्यही रहेछ। तिमीले ट्याटु किन हान्यो भनेर सन्तोषको नाम किन लेख्यौ?
आखिर मैले के गल्ती गरेँ?
गलत।
मैले चाहिँ हिजो भ्लग एन्ड गर्न सकिनँ किनकि मलाई निद्रा एकदम लागेको थियो अनि मेरो हात पनि एकदम दुखिरहेको थियो। त्यसले चाहिँ मैले भ्लग एन्ड गर्न पाइनँ। अनि मैले चाहिँ भ्लग एन्ड आज गर्छु। ए मेरो
यो खुट्टाले पिठो मुसेर बनाउँछन् आमा।
गिफ्ट काँटा लाउन बिर्सेछु कि, यो काँटा मलाई मन पऱ्यो नि त, त्यो लाउन बिर्सेछु, फेरि लगाइहालेँ कि मलाई मन परेको चाहिँ फेरि मैले छोड्दै छोड्दिनँ, लाएको लगाइछु, पाएपछि लायो लायो।
काला काला देशी।
अनि के भन्छ अरे मेरो अब तपाईँहरूलाई लाग्ला फेरि यस्तो बिरामी भएर आएको फेरि ट्याटु स्याटु हानेको छ नाटक सटक, बट त्यस्तो होइन। मेरो चाहिँ यो सपना थियो, मलाई चाहिँ मेरो बुढाको नाम मेरो मुटुमा त थियो, तर मलाई हातमा पनि लेख्नु थियो। हुन त मम्मीले पनि भन्नुभएको थियो मैले पाउनु बेकार रहेछ नि त, तर यहाँ आमा भनेर लेखिदिन्छु या मैले। त्यस्तो होइन, आमाको नाम अलवेज मुटुमा छ। मेरो चाहिँ यो ड्रिम थियो, त्यही भएर चाहिँ मैले हानेको। त्यस्तो नराम्रो कमेन्टहरू पनि नगरिदिनु होला। साथसाथै युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला guys. Thanks for watching my video. Love you all. Jay Nepal.